अत्याधिक निर्वाचनलाई यसले इग्नोर गर्यो। त्यसैले यो चाहिँ नि त्यसैको जगमा टेकेर मसी सुक्न नपाउँदै 11 बुँदेको सम्झौता मसी सुक्न नपाउँदै सीके राउत जनकपुर पुग्दै गर्दाखेरि स्वतन्त्र मधेसको नारा घन्कियो। नेपालको राज्य सत्तामा बस्नेहरू भ्रष्ट र दलाल भइरहन्छन् तबसम्म मुलुकको समस्या जिउको त्यो रहन्छ। विप्लव भोलि फेरि मूलधारमा आउला, अर्को निस्कन्छ। विदेशीको दलाली गरिरहने हो भने कुनै राज्य सत्ताले कुनै राजनीतिक पार्टीमाथि विद्रोहीमाथि प्रतिबन्ध लगाएर मात्रै त्यो समस्याको समाधान होइन। हिजो सबै काम कारवाही मेरो गलत थियो भनेर सीके राउतले कहीँ पनि भनेको छैन। उनले आफ्नो भाषण नै भनेन। जनकपुर गएर त देखाइहाल्यो आफ्नो रूप। नेपाली जनताको अहिले गम्भीर प्रश्न छ कि यसरी चाहिँ नि राष्ट्रियतामाथि नै आँच आउने ढङ्गबाट किन चाहिँ नि एउटा चाहिँ नि विखण्डनकारीसँग सम्झौता गर्यो राज्यले।
नमस्कार, नेपाल आजमा आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्छ र उहाँसँग हामी जल्दा बल्दा केही राजनीतिक मुद्दाहरूमा छलफल गर्ने गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ कृष्णजी।
अब सिधा सिधा विषयवस्तुमा प्रवेश गरौँ।
हजुर।
अहिले मुलुकमा केही राजनीतिक यस्ता घटनाक्रमहरू छन् जसले सम्पूर्ण नेपालीको चासो बढाएको छ। मुख्यतः जो पछिल्लो समयमा सरकारले स्वतन्त्र मधेस गठबन्धनका एकजना अभियन्ता सीके राउतसँग गरेको 11 बुँदे सम्झौता र विद्रोहमा उत्रिएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग जुन व्यवहार गरेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
कृष्णजी, विशेष गरेर जुन स्वतन्त्र मधेस गठबन्धनको संयोजक सीके राउतसँग जसरी सरकारले 11 बुँदे सहमति गर्यो, त्यो सहमतिमा पहिलो कुरो त चाहिँ नि स्वतन्त्र मधेस गठबन्धनसँग सरकारले हस्ताक्षर गरेको छ। सरकारको तर्फबाट गृहमन्त्रीले हस्ताक्षर गर्यो भने अर्कोतर्फ स्वतन्त्र मधेस गठबन्धनको तर्फबाट सीके राउतले हस्ताक्षर गरेका छ। राज्यले स्वतन्त्र मधेस गठबन्धन आजको दिनदेखि भङ्ग गरिएको छ, विघटन भएको छ भन्ने त्यो बुँदा पढ्नु पर्थ्यो। नम्बर 1 बुँदै पढ्नु पर्थ्यो। एकातिर राज्य सत्ताले के भनिरह्यो भन्दाखेरि कि अब चाहिँ सीके राउतहरू पनि अब यो विखण्डनको मुद्दा छोडेर अखण्डता, नेपालको अखण्डता, सार्वभौम सत्तालाई मानेर आयो भनेर पनि ढोल पिट्ने। अर्को तर्फ स्वतन्त्र मधेस गठबन्धन भन्ने जुन एलायन्स छ, गठबन्धन छ, त्यो विघटन गरेको घोषणा गर्नु पर्दैन, उल्टै त्यसलाई वैधानिकता दियो सरकारले त। राज्य सत्ताको तर्फबाट र स्वतन्त्र मधेस गठबन्धनको तर्फबाट जसरी सहमति भएको छ, त्यो सहमतिले के बुझाउँछ भने कि राज्यले स्वीकार गर्यो, स्वतन्त्र मधेस गठबन्धनलाई स्वीकार गर्यो, अर्थात् स्वतन्त्र मधेसको चाहिँ नि मागलाई स्वीकारेको देखिन्छ। नम्बर 1, यो भङ्ग गरिएन, एक नम्बरमै भङ्ग गरिएको छ भनेर भन्नु पर्थ्यो नम्बर 1। नम्बर 2, अब आइन्दा मधेस गठबन्धन हिजोसम्म रहेको स्वतन्त्र मधेस अथवा आजका मितिसम्म रहेको स्वतन्त्र मधेस गठबन्धन भङ्ग गरिएपछि यसभित्रका चाहिँ नि हिजोसम्मका जुन लागि परेका नेता कार्यकर्ताहरूले कुनै नयाँ पार्टी नेपाली राजनीतिको मूलधारमा आउनुको लागि नयाँ एउटा पार्टी खोलेर अगाडि बढ्नेछ भनेर लेखिनु पर्थ्यो, त्यो पनि छैन। र अझ यो 11 बुँदाभित्रको नम्बर 2 बुँदामा चाहिँ नि राजनीतिक समस्यालाई जनअभिमतबाट समाधान गरिनेछ भनेको छ। यो भने त अत्याधिक निर्वाचन त होइन। अत्याधिक निर्वाचन त 5-5 वर्षमा चाहिँ गर्ने भनेर यो संविधानले तय गरेकै छ। अहिलेको मौजुदा संविधानले 2073 साल असोज 3 गते हामीले जारी गरेको संविधानले 2072 साल असोज 3 गतेका दिनमा हामीले जारी गरेको संविधानले चाहिँ प्रश्न पारेको छ कि अत्याधिक निर्वाचन 5-5 वर्षमा भइरहन्छ भनेपछि अत्याधिक निर्वाचनप्रतिको सङ्केत त होइन यो त, कि चाहिँ नि राजनीतिक समस्यालाई केबाट भन्दा जनअभिमतबाट सल्भ गरिनेछ, समाधान गरिनेछ।
जनअभिमतमा आधारित लोकतान्त्रिक विधि,
लोकतान्त्रिक विधि भनेको त 5-5 वर्षको अत्याधिक निर्वाचन हो भनेपछि त्यहाँनिर जनअभिमत भनेर राजनीतिक समस्यालाई जनअभिमतबाट समाधान गर्ने भनेर छुट्टै हो।
आवधिक निर्वाचन भइरहेको बेलामा त्यो भनिरहन जरुरी छैन।
अत्याधिक निर्वाचनलाई यसले इग्नोर गर्यो। त्यसैले यो चाहिँ नि त्यसैको जगमा टेकेर मसी सुक्न नपाउँदै, 11 बुँदेको सम्झौता मसी सुक्न नपाउँदै सीके राउत जनकपुर पुग्दै गर्दाखेरि स्वतन्त्र मधेसको नारा घन्कियो। सारा चाहिँ प्रहरीहरू तमासे बनेका छन्, उल्टै चाहिँ नि त्यसको छेउछाउमा स्कटिङ गरिरहेका छन्। सीके राउत
यसमा राउत आफै सहभागी भएका छन्,
आफै सहभागी भएका छन्। स्वतन्त्र मधेसको भनेर नारा घन्किएको छ, र्याली निकालिएको छ। स्वयं चाहिँ जसले हस्ताक्षरकर्ता हुन् सीके राउत, उनैको उपस्थितिमा उनीहरूलाई नाइके बनाइएको छ। भनेपछि राज्य सत्ता स्वयंले, नेपाल सरकार स्वयंले गल्ती गरेका कारणले गर्दा यो देखिन्छ। त्यस्तै गरेर चाहिँ नि यसको यो चाहिँ नि सीके राउतले जुन चाहिँ हरकत देखायो त्यसपछि पनि सरकार मूकदर्शक बनिएको छ।
एक किसिमको सहमतिको उल्लङ्घन जस्तै हो नि।
हो, एकदमै उल्लङ्घन हो नि यो त। तर त्यसमा नि चाहिँ नि सरकारले कुनै पनि ढङ्गबाट यसले कुनै पनि कारवाही अगाडि बढाउन सकिरहेको छैन।
बरु सरकारले हौस्याएको जस्तो देखिन्छ, यो चाहिँ अन्तिम विदाई हो होइन।
हो, त्यही भने अन्तिम विदाई हो अरे, त्यस्तो नि बोल्ने हो। नेपाल सरकारमा बसेर त्यस्तोमा हस्ताक्षर गर्ने अनि अन्तिम विदाईमा त्यस्तो बोले अब भन्न मिल्छ? नेपाल सरकारमा बसेर गैर जिम्मेवार चाहिने बोलाइ हो यो, गैर जिम्मेवार चाहिने कुरा हो यो। नेपाल सरकारमा बसेकाहरूको एउटा पक्ष यो रह्यो। अर्को पक्ष कि तपाईँले चाहिँ विप्लवको कुरा उठाउनु भएको छ, विप्लव माओवादीको जसले विद्रोह गर्दै थियो, कि मलाई के लाग्छ भने यो देशमा चाहिँ कसै कुनै पनि राजनीतिक दललाई हामीले प्रतिबन्ध लगाएर समस्या त्यो होइन, समाधानको बाटो त्यो होइन भन्ने मलाई लाग्छ। किन भन्दा हिजो पञ्चायतले काङ्ग्रेस र कम्युनिस्टलाई प्रतिबन्ध लगाएकै हो, तर समस्या समाधान हुन सकेन, होइन? राज्य सत्ता बलियो भएन, टिकेन। बहुदलीय प्रजातन्त्रले माओवादीमाथि प्रतिबन्ध लगाए, तैपनि बहुदलीय प्रजातन्त्र पनि टिकेन, राज्य सत्ता त टिकेन नि। र आज फेरि नेपाल कम्युनिस्ट पार्टीको राज्य सत्ताले अर्को चाहिने नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवलाई प्रतिबन्ध लगाएको निर्णय गर्यो, घोषणा नै गर्यो। यो समस्या समाधानको बाटो होइन भन्ने मलाई लाग्छ। तर यसो भन्दै गर्दाखेरि बन्द, हडताल, तोडफोड, आगजनी, मान्छे मार्न पाइन्छ भन्न खोजे होइन मैले। तर कुरो कहाँ, समस्या कहाँनिर, जड कहाँनिर हो भने जबसम्म नेपालको राज्य सत्तामा बस्नेहरू भ्रष्ट र दलाल भइरहन्छन् तबसम्म मुलुकको समस्या जिउको त्यो रहन्छ। विप्लव भोलि फेरि मूलधारमा आउला, अर्को निस्कन्छ। किन भन्दाखेरि
अनि विप्लवका बारेमा भर्खरै यो सरकारले पनि एउटा निर्णय गरेको रहेछ, त्यो सार्वजनिक भयो। के भनिएको छ भने विप्लवलाई प्रतिबन्ध त लाग्यो लाग्यो, साथमा विप्लवलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने जो कोही होस् उसलाई पनि कारवाही हुन्छ।
यो चाहिँ नि मलाई के लाग्छ भने कि विप्लवलाई ल प्रत्यक्ष सहयोग गर्ने एउटा पक्ष र अप्रत्यक्ष भने के, सरकारले के अप्रत्यक्ष भनेर भन्न खोजेको चाहिँ नि रिस साध्न हो, कुनैमाथि कुनै व्यक्तिमाथि रिस साध्न हो सरकारले, नत्र होइन भने भन्न खोजेको के हो प्रश्न हुनुपर्छ कि अप्रत्यक्ष सहयोग गर्यो भने कसरी थाहा पाउने, राज्य संयन्त्रले कसरी थाहा पाउँछ?
विप्लवलाई मद्दत पुग्ने किसिमका केही कामहरू गतिविधिहरू गर्यो, कुनै लेख प्रसारण भयो, तपाईँले मानव अन्तर्वार्ता दिइदिनु भयो, अति चिजहरू भन्न खोज्या हो कि
होइन, यो चाहिँ नि सरकार त्यसलाई पनि निर्क्योल गर्नु पर्यो नि सर।
चन्दा दियो कसैले,
चन्दा त सरकारै बस्ने शासक र प्रशासकहरूले दियो भने के गर्छ? यहाँ त त्यो विगत भने त्यो भएको। त्यस कारणले गर्दाखेरि सरकारले समस्या समाधानको बाटो गलत रोज्यो भन्छु मलाई त्यस्तो लाग्छ। विगतमा पनि गलतै रोजियो, टाउको मोल पनि तोक्या होइन माओवादीमाथि, काङ्ग्रेसमाथि पञ्चायतले काङ्ग्रेस नेतामाथि टाउको मोल तोक्या होइन हो त। पञ्चायतले काङ्ग्रेसको नेतामाथि टाउको मोल तोक्यो, त्यसपछि फेरि बहुदलीय प्रजातन्त्रमा पनि फेरि माओवादी नेताहरूमाथि टाउको मोल तोक्या होइन। तैपनि अन्ततोगत हामी कहाँनिर पुग्यौँ भन्दाखेरि होइन त्यो बाटो गलत रहेछ भनेर शान्तिबाटै समाधान खोज्नु पर्दो रहेछ भने त्यही बाटोमा हामी दुवै पक्ष सहमत भयौँ। त्यस कारणले अहिले चाहिँ नि एकले अर्कोलाई चाहिँ नि प्रतिबन्ध लगाएर अगाडि बढ्ने भन्दा समस्याको समाधान पहिला चाहिँ नि नेपाली जनताको चाहिँ नि आवश्यकता के हो, राज्य त्यसतर्फ ध्यान कहिल्यै पनि नदिने, खालि चाहिँ नि सिंहदरबारमा पुगेपछि ब्रह्मलुट मचाउने, भ्रष्टाचार गर्ने, ठुल्ठुला भ्रष्टाचारको काण्डहरू घटाउने, ठुलादेखि सानासम्म
त्यतातिर त ध्यानै छैन।
त्यसलाई रोक्न सक्यो भने यहाँ कुन रोकेर चाहिँ नि जनभलाइका कामहरू, जनपक्षीय कामहरू सिंहदरबारले गर्दै जाने हो भने कुनै पनि चाहिँ विप्लव समूह अथवा हिजोको माओवादी, आजको विप्लव र भोलिको कुनै पनि त्यस्तो चाहिँ नि विद्रोह जन्मदैन। होइन, हामीले सधैँ भ्रष्टाचार गरिरहने, ठुल्ठुलो भ्रष्टाचारका काण्डदेखि लिएर सानोसम्मको कुरा भ्रष्टाचार गर्ने होइन, त्यो काम गरिरहने राज्य सत्तामा गएकाहरूले गरिरहने हो भने र चाहिँ नि विदेशीको दलाली गरिरहने हो भने कुनै राज्य सत्ताले कुनै राजनीतिक पार्टीमाथि विद्रोहीमाथि प्रतिबन्ध लगाएर मात्रै त्यो समस्याको समाधान होइन, त्यो बाटो गलत हो भन्ने मलाई लाग्छ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, तर फेरि त्यो भनेर पनि चाहिँ मान्छे मारेर समाधान खोज्छु भन्ने ढङ्गबाट हिजो दिनमा जुन माओवादीको हरकत गर्यो त्यही बाटो फेरि विप्लवले रोज्ने हो भने त्यो पनि गलत हो।
अब यो एउटा महत्त्वपूर्ण कुरा के छ भने यो दुईवटा घटना सँगसँगै भए। विप्लवले कम्तीमा विखण्डनको नारा लगाएका छैनन्, तर सीके राउत विखण्डनवादी हुन्।
छैनन्, हुन्,
उनले अहिले पनि सम्झौता पछि पनि म विखण्डनवादी होइन भनेका छैनन्।
छैनन्।
अब यो दुईटा घटना सँगसँगै भए, एकै दिनको ग्यापमा भए होइन। एउटा विखण्डनको नारा लिएको, अभियान लिएको मान्छेलाई ससम्मान यत्रो चाहिँ इज्जत दिएर हाइलाइट गर्ने र अर्को एउटा राजनीतिक केही उद्देश्य राखेर विद्रोहमा उत्रिएको एउटा शक्तिलाई चाहिँ प्रतिबन्ध लगाउने, यो दुईवटा घटना जसरी भए यो पछाडि कुनै योजना छ कि अथवा कुनै षडयन्त्र छ कि भन्ने पनि मान्छेमा आशंका छ।
एकदमै।
त्यो के होला?
मलाई के लाग्छ भने यो के हो भन्दाखेरि योसँग एउटा नागरिकता विधेयक पनि जोडिएर आउँछ सँगसँगै। नागरिकता विधेयकले चाहिँ नि खुकुलो नागरिकता विधेयक जसले चाहिँ नि विदेशी नागरिकलाई पनि नेपालको नागरिक बनाउन सक्ने विधेयक प्रस्तुत भएको छ संसदमा एकातिर, र यसको अलिकति इतिहास पनि जोड्नुपर्छ। यही नागरिकता विधेयक राजा वीरेन्द्रले लाल मोहर नलगाएर अदालत पठाइदिएका कारण नै हो भन्ने मलाई लाग्छ आज दिनसम्म पनि कि राजा वीरेन्द्रको सन्तानको अन्त भयो यो देशमा। भनेपछि फेरि अहिले हामीले 2063 सालको नागरिकता ऐनभन्दा पनि अझै खुकुलो बनाएर लिएर आएका छौँ एकातिर। अर्कोतिर देशै विखण्डन गर्छु भनेर हिँड्ने मान्छे जसले चाहिँ आज पनि त्यो 11 बुँदे सहमतिमा कहीँ पनि म चाहिँ नि यो हिजो सबै काम कारबाही मेरो गलत थियो भनेर सीके राउतले कहीँ पनि भनेको छैन। उनले आफ्नो भाषण नै भनेन, जनकपुर गएर त देखाइहाल्यो आफ्नो रूप, सक्कली रूप।
देखाइहाल्यो, सामाजिक सञ्जालमा उनले त्यही लेखिरहेछन्।
त्यस कारणले गर्दाखेरि कि चाहिँ नि अहिले पनि ऊ फ्री मधेसकै पक्षमा चाहिँ नि ब्यानरहरू लेखिराखेका छन्, नाराहरू भइरहेछ भनेपछि यो चाहिँ नि के हो भन्दाखेरि नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता, नेपालको राष्ट्रियताप्रति गम्भीर प्रहार भइराखेको छ। राज्य सत्ताबाट ती राज्य सत्ता अहिलेको राज्य सत्ता कमजोर भयो। नेपालको राष्ट्रियताप्रति चाहिँ नि अहिलेको राज्य सत्ता प्रधानमन्त्री केपी ओलीले प्रति मेरो प्रश्न छ, नेपाली जनताको अहिले गम्भीर प्रश्न छ कि यसरी चाहिँ नि राष्ट्रियतामाथि नै आँच आउने ढङ्गबाट किन चाहिँ नि एउटा चाहिँ नि विखण्डनकारीसँग सम्झौता गर्यो राज्यले, यो प्रश्न छ। त्यो चाहिँ नि बेअर्थको कुरा गरेर
त्यो सीके राउतलाई त्यो प्रकारको प्रोत्साहन र नागरिकता विधेयक जो संसदमा आएको छ, विदेशीलाई पनि नागरिकता दिन सक्ने प्रावधान सहितको जो तपाईँले भन्नुभयो, त्यो बिचमा केही कनेक्सन छ सीके राउत र नागरिकता बिच?
एकदमै के छ भन्दाखेरि एकातिर यसलाई यसको कनेक्सन कहाँबाट सुरु हुन्छ भने 1966मा भारतीय तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले हिमालयन देशहरू सिक्किम, नेपाल र भुटानलाई बुलेटबाट होइन ब्यालेटबाटै अब भारतमा विलय गराउनु पर्छ भनेर उनले बोलेकी हुन्।
के छ?
त्यही बमोजिम चाहिँ नि 1975मा सिक्किमलाई बुलेटबाट नभइकन ब्यालेटबाटै भारतमा विलय गरायो र त्यसैको सेरोफेरोमा रहेर यो चाहिँ नि नागरिकता विधेयक, खुकुलो नागरिकता विधेयक आएको छ कि चाहिँ नि हाम्रो त कुनै वाल छैन नि त, भारत र नेपालको बिचमा सिमानामा कुनै वाल त छैन, वरिपरि नेपालीको आँगन भारततिर, भारतीयको आँगन नेपालीतिर छ, जो जहाँ सुकैबाट जतिखेर पनि छिर्न सक्छन्, जतिखेर पनि।
ओपन बोर्डर छ हाम्रो त।
अब यस्तो खुकुलो नागरिकता विधेयक अब तिनजनाले सिफारिस गरेपछि नागरिकता पाउने भइदिएपछि त जसले जतिखेर पनि नागरिकता पाउने भयो नि त, जसले लिए पनि भयो नि त, भएन।
त्यो को हो भन्ने भयो मतलब भएन।
जसले गर्दाखेरि के हुने त भन्दाखेरि यहाँ नेपाली मूलका मान्छेहरूभन्दा, नेपालको माटोको लागि लडिरहेका देवनारायण चौधरीहरूभन्दा धेरै मान्छे विदेशी नागरिक हुन्छन्, जसले गर्दा भोलि चाहिँ नि ब्यालेटबाटै यो मुलुक विखण्डित हुन सक्छ। त्यसको अभियन्ता सीके राउत नै हुन्। सीके राउतले अहिले पनि त्यो नारा छोडेका छैनन्। सरकारले चाहिँ सँग 11 बुँदे सहमति गरेका छ। एकातिर 11 बुँदे सहमतिभित्र चाहिँ नि स्वतन्त्र मधेस गठबन्धनको खारेजी नहुनु, त्यो त भङ्ग हुनु पर्थ्यो बाबा, भङ्ग नभएर उल्टै सम्झौता गरेका छ भनेको त वैधानिक त प्रदान गर्यो यो राज्यले त दिशामा गयो।
भनेपछि सिधै यो सिक्किमीकरणको दिशामा गयो।
त्यस कारणले यो चाहिँ नि यो मलाई लाग्छ यो सबै कुरा कहीँ न कहीँ अहिलेको राज्यमा बसे शक्तिमा बसेकाहरू लम्पसार परेका छन्।
प्रधानमन्त्री केपी ओली लेन्डुप भए,
त्यो भइसकेका छैन, लेन्डुप पथमा बाटोमा जाँदैछ भन्दाखेरि फरक पर्दैन।
यिनी आफ्नो चाहना अनुसार नै जाँदैछन्, किनभने यो त केपी ओलीको मात्रै नियन्त्रणमा सरकार छैन। प्राविधिक रूपमा ठिक छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर यो त नेकपाको सरकार हो, त्यहाँ अन्य नेताहरू पनि छन्, प्रधानमन्त्री भइसकेका पनि छन्, त्यो सत्तारूढको गठबन्धनमा सङ्घीय समाजवादी फोरम भन्ने पनि छ। एक्लै प्रधानमन्त्री ओलीले ल ठिक छ, जुनसुकै दबाब होस् अथवा इच्छा होस्, म यसो गर्छु भनेर हुने स्थिति छ र अरूले रोक्न सक्दैनन्,
छलफल हुनु पर्यो नि। सत्तारूढ पार्टीकै नेताहरूको नि हामीले सुनिरहेका छौँ, त्यहाँभित्रै पनि छलफल छैन। सीके राउतसँग सम्झौता गरेकै कुरा त्यहीँका ठुला ठुला नेताहरूलाई थाहा छैन। हिजोको दिनमा विप्लव को पार्टीमाथि प्रतिबन्ध लगाएको कुरा त्यहीँका ठुल्ठुला नेतालाई, पूर्व प्रधानमन्त्रीहरूलाई नै थाहा छैन।
सबै गोप्य।
सबै गोप्य। यो कुन शक्तिबाट परिचालित भइराखेको छ त्यसो भए? त्यस कारणले गर्दाखेरि यो त बडो कन्सपिरेसी भयो क्या। यो भित्रै चाहिँ नि कहीँ न कहीँ भित्रबाट पाक्ने र त्यो केपी ओलीको हातबाट अनुमोदन गरिदिने, त्यसै त देश चल्न मिल्दैन नि त। पारदर्शी हुनु पर्यो नि, पारदर्शी छैन।
यो विदेशी शक्तिको प्रभावमा भइरहेछ नि सबै यो।
गम्भीर विषय हो यो सबै चाहिँ नि विदेशी शक्तिको चलखेल बढिरहेछ अहिले, भयङ्कर बढिरहेछ, अलिअलि पनि होइन।
अब यो विदेशी भन्नाले पनि अब चिन्नुपर्ने भयो कि को विदेशी भनेर।
सिधै चाहिँ नि अहिले उक्साएको त चाहिँ नि मैले भने नि यो हाम्रो चाहिँ नि उत्तरपट्टि त हिमाली बोर्डरले गर्दाखेरि चाहिँ नि मान्छे आवत जावत गर्न गाह्रो छ। दक्षिणपट्टि के छ भन्दा खुल्ला छ, खुल्ला हुँदाखेरि र अहिलेको मात्रै कुरा होइन, दक्षिणको फेरि धेरै पहिलादेखि चलखेल गरिराखेको छ। मैले अघि नै भने राजा वीरेन्द्रले चाहिँ नि यस्तै नागरिकता विधेयक, यस्तै खुकुलो नागरिकता विधेयक रोकेका थिए। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि 2036 सालतिरै पनि लाखौँ लाख मान्छेलाई, झन्डै 23 लाख मान्छेलाई नेपालको भोटर बनाइयो, पञ्चायतलाई जिताउनको लागि, निर्दललाई जिताउनको लागि।
अब यो के छ भने
त्यहीँदेखि चलखेल सुरु भएको छ नेपालको चाहिँ नि राष्ट्रियतामाथि।
अब यो दक्षिणको चलखेल यदि हो भने दक्षिणको निकटका मित्रहरू भनेर त हिजोका दिनमा हामीले राजपा फोरमहरूलाई यसो चिन्ने गरेका थियौँ। त्यो बेलामा नाकाबन्दी पनि बिहोर्नु पर्यो। अब नेपालका मधेस केन्द्रित राजनीतिक दलले हामीले नाकाबन्दी लगाएको हो भने पनि भारतले हो भन्ने कुरो यो सबैलाई थाहा थियो होइन।
एकदम
यद्यपि काङ्ग्रेसले बोल्न सकेन त्यो बेला। अब भारतले लगाएको नाकाबन्दीलाई भारतले होइन हामीले लगाएका हौँ भनेर 10 गजमा उभिएर यता ढुङ्गा हान्ने ती शक्तिहरूले राजपालाई त अहिले सडकमा पुर्याइदिएको छ होइन। अब त्यो राजपाको के भारतसँगको सम्बन्ध विच्छेद भएर अब सीके राउतले त्यसको प्रतिनिधित्व गर्न थाले हुन्।
यसमा कृष्णजी अहिले विदेशी शक्तिले को चलखेलमा को नजिक को टाढा पुग्छ, यो चाहिँ चेसो गोटी चाले जस्तै हो। यसलाई चाहिँ नि अगाडि बढाउँदाखेरि अझ सहज हुन्छ, त्यही शक्तिलाई अगाडि बढाउँछ।
तर सीके राउत चाहिँ यता पश्चिमा राष्ट्रबाट बढी परिचालित छन्, उनी सिआइएका मान्छे हुन्, उनी उतै पढेका, उतै वैज्ञानिक सम्बन्धी काम गरेका भन्ने एउटा ठुलो सङ्ख्या छ हामी कहाँ त्यो आशंका गर्ने पनि।
यो चाहिँ नि प्रत्यक्ष रूपमा भारतसँग नै जोडिन्छ सीके राउतको हेर्दाखेरि। अर्को तपाईँसँग सहमतै छु कि पश्चिमा राष्ट्रहरूसँग नै यो चाहिँ जोडिन्छ र चाहिँ नि यो एउटा संस्था छ जसले चाहिँ नि हामी राज्यविहीन हौँ र हाम्रो छुट्टै राज्य हुनुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ। त्यो अन्तर्राष्ट्रिय संस्थामा
युएनएफ हो,
अस्ति भर्खरै मात्र सीके राउतको एकजना प्रतिनिधिले मजाले बोलेर कि हामी पेलिएका छौँ, यसरी हेपिएका छौँ, हाम्रो छुट्टै राज्य हो, हाम्रो यति वर्ग किलोमिटर
युएनपी हो, युएनपी हो।
युएनपी हो होइन, एउटा चाहिने हाम्रो छुट्टै यति हजार वर्ग किलोमिटर हाम्रो चाहिने जमिन छ, हाम्रो त्यहाँ 1 करोड कति लाख चाहिने जनसङ्ख्या छ भनेर एकजना प्रतिनिधिले मजाले बोलेकै छ त त्यहाँभित्र गएर। यहाँ राज्य त्यहीसँग वैधानिकता पनि प्रदान गरिराखेको छ। अर्कोतिर त्यही चाहिने स्वतन्त्र मधेस गठबन्धनको तर्फबाट त्यही अन्तर्राष्ट्रिय संस्थामा गएर नेपालको मधेस छुट्टै राज्य हो, हामी हेपिएका छौँ, पेलिएका छौँ र सेनामा समेत हामीलाई भर्ती हुन दिन्न र हाम्रो मान्छे यसरी कसरी राखेर मारियो र हामी छुट्टै राज्य रूपमा दर्ता हुनुपर्छ भनेर अगाडि बढाइरहेछ। भनेपछि यो त सबै तर्फबाट परिचालित भएको छ। यो मुलुकलाई, यो चाहिँ नेपाललाई एउटा चाहिँ नि एउटा जम्पिङ बोर्ड जस्तो, प्लेटफर्म जस्तो बनाउन विदेशी शक्तिहरू लागिराखेका छ। त्यसैको चाहिँ नि सेरोफेरोमा अहिलेको राज्य सत्ता घुमिरहेछ भन्ने मलाई लाग्छ।
अब यो राज्य सत्तालाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न एउटा प्रतिपक्षी दलको रूपमा जसको आफ्नो गौरवमय इतिहास छ नेपाली काङ्ग्रेस, होइन? अब त्यो पार्टीको गतिविधि हेर्दा, त्यसका नेताहरूका कुरा सुन्दा, नेताहरू भन्नाले अब पार्टी सभापतिदेखि जसले ह्यान्डल गरिरहनु भएको छ, पुरा सुते जस्तो, केही थाहा नपाए जस्तो त्यो प्रतीत हुन्छ कि यो काङ्ग्रेस के भएको यस्तो?
तपाईँले भन्नुभएको झैँ गरेर सीके राउतसँग 11 बुँदे सहमति सरकारले गरिसकेपछि तुरुन्तै प्रतिपक्षी दलको हैसियतले जे आफ्नो धारणा, औपचारिक धारणा राख्नुपर्ने त्यसको लागि इमर्जेन्सी मिटिङ कल गरेर छलफल गरेर एक एक बुँदा गरेर 11वटै बुँदामा जसरी मैले त्यो चाहिँ पढेको थिएँ त्यस्तै गरेर पार्टी सभापतिज्यूले एक एक गरेर पढेर अनि त्यसपछि काङ्ग्रेसको आधिकारिक रूपमा, औपचारिक रूपमा, आधिकारिक रूपमा धारणा ल्याउनु पर्थ्यो। मैले त आफ्नो धारणा त दिएँ, त्यो त मेरो अत्यन्त व्यक्तिगत धारणा भयो नि त, होइन? तर पार्टीले आधिकारिक धारणा त पार्टीले मिटिङ बसेर, बैठक बसेर गर्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। बडो दिक्क लाग्दो परिस्थिति म देख्छु यहाँनिर कि हामी प्रतिपक्ष दलले यस्तो चाहिँ नि गम्भीर इस्यु हो नि त्यो त, भयङ्करै गम्भीर इस्यु।
त्यति उदासीनता किन हो?
हजुर,
त्यति उदासीनता किन हो यो?
सायद मलाई के लाग्छ भने यो कुरा नेतृत्वमै गएर ठोकिन्छ।
शेरबहादुर देउबामा, सभापति शेरबहादुर देउबामा।
नेतृत्वको करिस्मेटिक लिडरसिप भन्छौँ हामी यसलाई अङ्ग्रेजीमा। करिस्मेटिक लिडरसिप जहाँ हाम्रो अभाव भइरहन्छ त्यो पार्टीमा यस्तो भइरहन्छ। नेपाली काङ्ग्रेसले भोगेको अवस्था यही हो। किन भन्दाखेरि सीके राउतको घटना घटेको धेरै दिन भइसक्यो आज, त्यसपछि विप्लवको घटना घटिसक्यो अर्कोतिर, होइन? भने यी विषयहरू त गम्भीर विषय हुन् नि त। यी गम्भीर विषयहरूलाई त इमर्जेन्सी मिटिङ कल गर्नुपर्छ यस्तो बेलामा त। जो जो काठमाडौँ उपलब्ध हुनुहुन्छ आउनुहोस् है भनेर म्यासेज पठाएर राति 12 बजे भयो भने मिटिङ बसेर भयङ्कर व्यापक छलफल गरेर
र ठिक छ, एउटा सभापति शेरबहादुर देउबामा त कमी कमजोरी भयो, उहाँले सकेनन्, त्यहाँ त अरू पनि छन् नि त, अरू नेताहरूले घचघच्याउन सक्छन्, जान सक्छन्, एउटा महामन्त्री छन्, केन्द्रीय सदस्यहरू छन्, बसेर केही हुन्छ नि।
हो होइन, त्यो मिटिङ कल गर्ने त सभापतिले नै हो नम्बर 1, होइन? हामीले त जस्तो व्यक्तिगत रूपमा मेरो त त्यही दिन मैले व्यक्तिगत धारणा सामाजिक सञ्जालमा दिइसकेँ कि यो गलत भयो, राज्यले जे गर्यो कि सीके राउतसँग सहमति जसरी गर्यो त्यो चाहिँ गलत हो भनेर मैले आफ्नो कुरा राखिसकेँ, होइन? केही साथीले राख्नु भएको छ। तर यो त व्यक्तिगत कुराहरू भए। अब त्यसलाई पार्टीगत धारणाको रूपमा ल्याउनको लागि त जब मिटिङ कल गरेपछि हामीले त्यसपछि राख्ने हो, त्यो चाहिँ मिटिङ त कल गर्ने त हामीलाई त अधिकार त छैन। त्यस कारण मलाई लाग्छ अब 4 गतेलाई बल्ल बोलाएको छ, यही चैत्र 4 गतेलाई, त्यो दिनमा अब यी विषयहरू राम्रैसँग उठ्छ।
अब के भने लगभग अन्त्यतिर अब काङ्ग्रेस त आफ्नै आन्तरिक द्वन्द्वमा रुमल्लिएको छ। हामीले 56 जिल्लाका सभापतिहरूको विज्ञप्ति पनि हेऱ्यौँ। अब महासमिति बैठकले दिएका सुझावहरू केन्द्रीय समितिले उल्ट्याइदियो, होइन? त्यसलाई सच्याउने कुरा गर्दाखेरि तपाईँहरू विशेष महाधिवेशन बोलाएर देखाउनुहोस् भन्ने किसिमको ती प्रश्नहरू पनि नेतृत्वबाट आएको हामीले सुन्यौँ, होइन? रुमल्लिने त त्यही होला नि त काङ्ग्रेस।
निश्चित रूपमा चाहिने काङ्ग्रेस अत्यन्तै प्राविधिक कुराहरूमा आफूभित्रै सानोतिनो कुरामा अल्झेको मैले देखिराखेको छु। यो एकदमै दुर्भाग्य हो पार्टीको लागि भन्ने मलाई लाग्छ। त्यो यत्रो ऐतिहासिक गौरवमय इतिहास बोकेको पार्टीले आफूभित्र यसरी अल्मलिनु हुँदैन।
र आफूभित्रको कुरालाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ र चाहिँ नि जे कुरा राष्ट्रका लागि हो, राष्ट्रलाई पहिला सोच्ने हामीले राष्ट्रका लागि हो, आफ्नो लागि होइन, राष्ट्रका लागि। राष्ट्र आज राष्ट्रियतामाथि नै प्रश्न उठाउन थालिसकियो। आज चाहिँ स्वतन्त्र मधेस गठबन्धनलाई राज्यले बकैदा वैधानिकता प्रदान गरेको अवस्थामा हामी कता हो कता प्रतिपक्ष कहाँ हो कहाँ हो छाम्दाखेरि पनि भेटाउने हो कि होइन भन्ने अवस्थामा रहनु अत्यन्तै दुःखद र दुर्भाग्य हो भन्ने मलाई लाग्छ। र चाहिँ नि अबका दिनमा आफूभित्रको व्यवस्थापन त गर्नै पर्छ, त्यो व्यवस्थापन पनि गर्दै जाने, तर राष्ट्रिय इस्युहरूमा जसरी हामीले विगतमा पनि धेरै राष्ट्रिय इस्युहरूमा समाते झैँ गर्ने छोडिदिने, समाते झैँ गर्ने छोडिदिने भइरहेछ। अहिले त यो त अझै चाहिँ नि यो त राष्ट्रियतासँग राष्ट्रसँग जोडिएको कुरा हो, राष्ट्रवादीसँग राष्ट्रवादसँग जोडिएको कुरा हो। त्यस कारण यसमा चाहिँ अब समाउने र छोड्ने गर्न मिल्दैन काङ्ग्रेसले। काङ्ग्रेस जन्मदै एउटा राष्ट्रियताको पक्षमा उभिँदै आएको पार्टीले अझ राष्ट्रमाथि घात गर्दै गर्दाखेरि राज्य सत्ता पक्ष र चाहिँ नि एउटा विखण्डन पक्ष, कारी पक्षको बिचमा सहमति गरेर राष्ट्रियतामाथि नै प्रहार गर्ने, गम्भीर प्रहार गर्ने ढङ्गबाट जसरी अगाडि बढेको छ त्यो कुरामा काङ्ग्रेसले अब चुप लागेर बस्दैन। 4 गतेको बैठकबाट यो चाहिँ नि व्यापक छलफल गरेर अगाडि बढ्छ र राष्ट्रियताको पक्षमा दह्रोसँग उभिनुपर्छ। जो चाहिँ राष्ट्रियताको पक्षमा उभिँदैन त्यो चाहिँ नि हामीले बुझ्नुपर्छ, त्यो चाहिँ नि राष्ट्रवादी होइन भन्ने बुझ्नुपर्छ।
विशेष महाधिवेशन जरुरी छ कि छैन?
अब महासमितिको निर्णयलाई नै नमान्ने भएपछि त यो महाधिवेशनको विकल्प त छैन हामीसँग।
विशेष महाधिवेशन,
त्यही त, त्यही भन्दैछु कि चाहिँ नि अब महासमिति भन्यौँ हामीले, महासमितिले निर्णय गर्यो, महासमितिले पारित गर्ने बेलामा केही लिखित भयो होला, केही मौखिक पनि भयो होला। पोलिटिकल इथिक्स भन्छ। जब हामी हाम्रो लिडरहरूमा पोलिटिकल इथिक्समाथि नै प्रश्न चिन्ह उठ्ने गरेर हामीले महासमितिले गरेको मौखिक निर्णयलाई लिपिबद्ध गर्नु पऱ्यो नि, उल्टाइदियौँ। त्यसमा भलै हामीले चाहिँ नि not of decision पनि लेख्यौँ, आफ्नो अभिमत जाहेर गरेका छौँ त्यहाँ, तैपनि निर्णय त गर्यो, तर त्यो त महासमितिको चाहिँ नि निर्णय विरुद्धमा भयो भनेपछि त्यसको अर्को अब अन्तिम बिन्दु कहाँ हो त भन्दाखेरि महाधिवेशन हो। त्यसैले विशेष महाधिवेशनबाट जुन साथीहरूले माग गर्नुभएको छ, 56 जिल्लाका सभापति साथीहरूले माग गरिसक्नु भएको छ, त्यो चाहिँ नि एउटा अर्को वैधानिक बाटो आफ्नो
विशेष महाधिवेशन गरेर देखाउनुहोस्, बोलाएर देखाउनुहोस् भनेर चुनौती नै दिनुभएको छ नि त सभापति देउवाले।
होइन। अब त्यो चाहिँ नि चुनौती सामना गर्न उहाँ तयार हुनुभयो होला भन्ने मलाई लाग्छ। साथीहरूको त्यो आग्रहलाई उहाँले चुनौतीको रूपमा प्रस्तुत गर्नुभयो, त्यो पनि एउटा एक प्रकारले उहाँबाट त्यो जुन शब्दहरू आएका छन् त्यसलाई सायद उहाँले सहर्ष स्वीकार गरेको होला भन्ने मलाई लाग्छ।
हस्, हुन्छ, धन्यवाद।
ल, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।